हाम्रो मुलुकमा बिचौलियाको राज्य चलिरहेको छ। यहाँ सिद्धान्त, आदर्श, नीति, निर्देशन र पार्टीका आफ्ना मूलभूत उद्देश्य अनुरूप नचली बिचौलियाको गाइड अनुसार, निर्देशन अनुसार सरकार चलिरहेको छ, अन्य पार्टीहरूका नेताहरू पनि चलिरहेका छन्। त्यसले गर्दा हाम्रो पार्टीलाई एउटा इमान्दार, सशक्त आदर्श, नीति बोकेर हिँड्ने पार्टी र नेपालको यो नेकपा संयुक्त, नेपालमा अनेकौँ कम्युनिस्ट नामधारी पार्टीहरू छन्, त्यसमा हामी संस्थापक नेपाल कम्युनिस्ट पार्टी संयुक्त हौँ र कम्युनिस्टको मूल उद्देश्य अनुसार हिँड्ने पार्टी र संस्थापक कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो भन्ने आम श्रमजीवी जनता, किसान, मजदुर, मध्यमवर्गीय र बौद्धिक वर्गमा म अवगत गराउन चाहन्छु।
नेकपा संयुक्तको सङ्गठन, यो भातृ सङ्गठनको 21, 22, 23 काठमाडौँमा संयुक्त भेला हुँदै रहेछ। तपाईँ सङ्गठन विभागको प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ?
निश्चय नै म जनबर्गीय सङ्गठन विभागको प्रमुखको हैसियतले ममा धेरै ठुलो जिम्मेवारी छ। अहिलेको वर्तमान अवस्थामा यी बिचौलियाहरूले गर्दा युवाहरू आज पलायन भएर विदेश गइरहेका छन्। गाउँघरमा गएर हेर्ने हो भने युवा शक्तिको अनुहार हेर्न मुस्किल छ, मलहामी जुटाउन मानिसहरूलाई मुस्किल छ। अहिलेको यो राजनीतिक भागभन्डाले गर्दा आफ्नै भतिजा, आफ्नै दाइ पनि आफ्नो भाइको मलहामी जान चाहँदैनन्, काकाको मलहामी जान चाहँदैनन्। यी यावत कुराहरूको समस्याहरू छरपष्ट छ।
नेकपा संयुक्तका केन्द्रीय सचिव र जनबर्गीय सङ्गठन प्रमुख मधु बि.सि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद, नमस्ते।
तपाईँ विगत लामो समयदेखि राजनीति गर्दै आउनुभएको छ र नेकपा संयुक्तलाई बचाउन यो उमेरमा पनि लागिरहनु भएको छ। यसमा विशेष तपाईँको भूमिका धेरै छ, तर पार्टीले गति लिन सकेको छैन, किन होला?
किनभने अहिले हाम्रो मुलुकमा बिचौलियाको राज्य चलिरहेको छ। यहाँ सिद्धान्त, आदर्श, नीति, निर्देशन र पार्टीका आफ्ना मूलभूत उद्देश्य अनुरूप नचली बिचौलियाको गाइड अनुसार, निर्देशन अनुसार सरकार चलिरहेको छ, अन्य पार्टीहरूका नेताहरू पनि चलिरहेका छन्। त्यसले गर्दा हाम्रो पार्टीलाई एउटा इमान्दार, सशक्त आदर्श, नीति बोकेर हिँड्ने पार्टी र नेपालको यो नेकपा संयुक्त, नेपालमा अनेकौँ कम्युनिस्ट नामधारी पार्टीहरू छन्, त्यसमा हामी संस्थापक नेपाल कम्युनिस्ट पार्टी संयुक्त हौँ र कम्युनिस्टको मूल उद्देश्य अनुसार हिँड्ने पार्टी र संस्थापक कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो भन्ने आम श्रमजीवी जनता, किसान, मजदुर, मध्यमवर्गीय र बौद्धिक वर्गमा म अवगत गराउन चाहन्छु।
नेकपा संयुक्तको सङ्गठन, यो भातृ सङ्गठनको 21, 22, 23 काठमाडौँमा संयुक्त भेला हुँदै रहेछ। तपाईँ सङ्गठन विभागको प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ?
निश्चय नै म जनबर्गीय सङ्गठन विभागको प्रमुखको हैसियतले ममा धेरै ठुलो जिम्मेवारी छ। अहिलेको वर्तमान अवस्थामा यी बिचौलियाहरूले गर्दा युवाहरू आज पलायन भएर विदेश गइरहेका छन्। गाउँघरमा गएर हेर्ने हो भने युवा शक्तिको अनुहार हेर्न मुस्किल छ, मलहामी जुटाउन मानिसहरूलाई मुस्किल छ। अहिलेको यो राजनीतिक भागभन्डाले गर्दा आफ्नै भतिजा, आफ्नै दाइ पनि आफ्नो भाइको मलहामी जान चाहँदैनन्, काकाको मलहामी जान चाहँदैनन्। यी यावत कुराहरूको समस्याहरू छरपष्ट छ र म सङ्गठन विभाग प्रमुख भएको हुनाले हाम्रा जनबर्गीय सङ्गठनभित्र भएका नेपाल राष्ट्रिय युवा federation, Nepal trade union federation, Nepal Kisan federation, Nepal महिला फेडरेसन, लगायतका जुन हाम्रो 22 जिल्ला हामी भनिरहेका छौँ, त्यहाँ कहीँ जिल्ला सम्मेलन हुँदैछ, कहीँ तयारी समिति गठन गरेका छन् र जिल्लाको पूर्णता गर्न नसके तापनि हाम्रो 22 गते, 22, 23, 24 गते हुने संयुक्त राष्ट्रिय भेलामा प्रतिनिधिमूलक भएर आउँदैछन् र आउन सुरु 18 गतेदेखि सुरु गर्ने भएको जानकारी मैले पाएको छु।
यो भेलाले के सन्देश दिन चाहेको? केन्द्रीय भेलाले कस्तो किसिमको मेसेज दिन खोजेको?
यसले म्यासेज कस्तो दिन्छ भन्ने कुरा पनि यो बैठकमा जुन मूलभूत आफ्ना आफ्ना जनबर्गीय सङ्गठनहरूको बारेमा गहन छलफल गरिन्छ, के कुन नीति लिएर। अहिले त भनौँ न यो साम्राज्यवादीको जुन जालो फैलिया छ नेपालमा, त्रसित छन् यी ट्रम्पका कुराहरू सुनेर नेपालका यी अन्य सरकारमा गएका पार्टीहरू, एमाले, कङ्ग्रेसहरू। त्यो तपाईँ स्वयं पत्रकार हुनुहुन्छ, जाने पत्रकार हुनुहुन्छ, तपाईँलाई धेरै कुराहरू त अवगत नै छ। यी सबलाई चिर्दै यो हानाथाप हाम्रो गोरुको बेचबिखन हुने ठाउँ छ नि, त्यस्तो नेता कार्यकर्तालाई किन्ने बेच्ने एउटा पशु सरह जुन व्यवहार भइरहेछ त्यसलाई चिर्नु कसरी चिर्न सकिन्छ त भन्ने कुरालाई मुख्य निर्धारण गर्दै कसरी जाने, युवाकोले युवाको बिचमा, महिलाले महिलाको बिचमा, किसानले किसानको बिचमा। आज भन्नुहोस्, नेपालमा भएका 52 झन्डै झन्डै 50-52वटा कारखानाहरू थिए। बाँसबारी छाला जुत्ता कारखाना यहाँबाट बाहिर बाहिर नेपालको जुत्ताहरू पार्सल सब आपूर्ति हुन्थ्यो। यी सब यावत कुराहरूलाई बेचबिखन गरेर होइन कारखानाको नाममा शून्य छ। आज हामी भन्छौँ कृषि प्रधान देश, तर कृषि प्रधान देशको नाममा शून्यता छ। म स्वयं 30-31 सालतिर गाउँमा, मेरो घर सिराहा जिल्ला अर्नमा हो, म गाउँबाट छिमेकी भारतको जयनगरमा गएर 10-12 बैलगाडा लगेर धान बेच्थेँ। आज जहाँ गयो भारतीय चामल, जहाँ गयो भारतीय चामल। आफू किसान प्रधान देशमा जन्मेर धानको नाउँमा नेपाल प्रख्यात थियो, चामलको नाउँमा प्रख्यात थियो। हामीले चामल आयात गर्थ्यौँ दक्षिण कोरिया आदि, सबै इतिहासमा उल्लेखनीय कुराहरू छन्। यी सबै यावत कुराहरूलाई चिरफार गरेर आफ्ना आफ्नो वर्गीय हितको लागि चाहिँ ठोस निर्धारण गरेर अगाडि बढ्नेछौँ र यसले आफ्ना आफ्ना छुट्टै सबैले आफ्ना आफ्ना, जस्तो नेपाल ट्रेड युनियन फेडरेसनले छुट्टै आफ्नो राष्ट्रिय भेला कति बेला कहिले गर्ने भन्ने त्यसको तयारी समिति गठन गर्नेछ। त्यस्तै युवा फेडरेसनले, त्यस्तै किसान फेडरेसनले, त्यस्तै राष्ट्रिय दलित केन्द्रहरूले आफ्नो आफ्नो तयारी समिति गठन गर्नेछन्। यी यावत कुरा छ र 22 गते हाम्रो पहिलो चाहिँ नि 2 बजेतिर हामी एउटा जुलुस, हामी सानो सकेको जुलुस प्रदर्शन गर्ने पनि उद्देश्य राखेका छौँ। हेरौँ सहभागिता कस्तो रहन्छ। त अहिलेको यो खलबलिएको राजनीति।